त्यसमा भइसक्यो। ल दर्शकबिन, पछिल्लो समय यति बेला सामाजिक सञ्जालमा एउटा भिडियो निकै भाइरल भइरहेको छ, जो चाहिँ भू तथा जलाधार व्यवस्थापन कार्यालय रामेछापका हाकिम मदिरा सेवन गरेर यति बेला आतङ्क मचाइरहेका छन्, जो चाहिँ कार्यालय प्रमुख सुरेश दाहाल हुन्। यति बेला चाहिँ उनले चाहिँ मदिरा सेवन गरिसके पछाडि म कहाँ छु, के गर्दैछु, कुन अवस्थामा छु भनेर पनि नचिनिने अवस्थामा छन्। आज विशेष गरेर यो विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। दिदी, हजुरलाई स्वागत छ।
हस्, धन्यवाद।
अहिले पछिल्लो समय रामेछापको एकजना हाकिम जो चाहिँ सुरेश दाहाल नाम गरेका व्यक्ति मदिरा सेवन गरेर आतङ्क मचाइरहेको भिडियो यति बेला सामाजिक सञ्जालमा निकै भाइरल छ।
हजुर हजुर
त्यो भिडियो हेर्नुभयो तपाईँले?
हजुर, हेरेँ। अब यस्तो छताछुल्लो भएको भिडियो त हेरिहालिन्छ नि सर न्युज फेरि।
ओके, त्यो भिडियो हेरिसके पछाडि के लाग्यो तपाईँलाई चाहिँ?
सर यो हाकिमहरू कोही केटीमा गएर अल्झिने, भर्खरको केटी लाने, मोजमस्ती गर्ने, कोही आएर रक्सी सेवन गरेर आएर कार्यालयमा पस्ने, किन यिनीहरूलाई मैमत्ता भएको कि बैंस बढी भएको कि पैसा धेरै भएको कि लुटेर खान बढी पल्किएका कि यिनीहरूको यो स्थिति देखेर हामी नेपाली जनताको रगत पसिनाको ट्याक्स रकम यिनीहरू यसरी रक्सी खाएर उडाएर हिँड्ने यस्ता नि हाकिम हो सर। हाकिम भन्न पनि लाज भयो। के हो हाकिमको पारा पनि यस्तो हुन्छ भने त्यहाँ मुनि काम गर्ने कर्मचारीहरूले के हो शिक्षा लिने त नि हाकिमले यस्तो गरेपछि?
ओके, तपाईँले यो भन्दै उनले त त्यहाँ अपशब्द बोलेका कुराहरू छन्, नेपाल प्रहरी त्यहाँ पुगेको अवस्था छ, नेपाल प्रहरीले उल्टी भिडियो खिचेको अवस्था छ।
हजुर हजुर हजुर,
हेर्नुहोस् त कति रमाइलो छ।
रमाइलो हो सर। हामीले दुःख गरेर बुझाएको ट्याक्स यिनीहरू मस्तीमा र रक्सीमा उडाएर जान्छन् भने यस्ता व्यक्तिलाई कारबाही गर्नुपर्छ। पुलिस प्रशासन पुगिसकेको छ भने यस्ता व्यक्तिलाई लिएर आएर खोरमा जाक्नै पर्छ। किनभने हामी नेपाली जनताको रगत पसिनाको चुसेको ट्याक्स यिनीहरू मोजमस्ती गरेर रक्सी खाएर बवन्डर भन्दा काम गर्न गएको कि रक्सी खान गएको?
होइन, उनी त बेलुकाको समयमा व्यक्तिगत तर्फबाट खाइरहेका थिए अरे त्यो क्वार्टरमा, त्यही पनि।
सर क्वार्टरमा रक्सी खाने छुट हुन्छ एउटा हाकिम भइसकेपछि? भोलि त्यहाँका उहाँको मातहतमा काम गर्ने कर्मचारीले के शिक्षा लिन्छ त? सर हाकिम चाहिँ यस्तै रक्सी खाएर आउनुहुन्छ, हामीले पनि जे गरे नि हुन्छ भनेर त्यो अफिसमा जे गरे नि हुने रहेछ। यसमा चाहिँ सम्बन्धित निकायको ध्यान पुगोस् र यस्ता व्यक्तिलाई कारवाही होस्।
ओके, जसरी अहिले उनी त मामा घरमा छन् मदिरा खाएर, त्यो मामा घरमा चाहिँ अहिले मदिरा त्यो छोडिसक्यो होला कि के होला त्यो?
हजुर,
अब
अब अहिले त पुलिस प्रशासनको उसमा बसेपछि त गइहाल्यो नि सर। उहाँलाई न उ गरुन्जेल पो एकदम मभन्दा ठुलो यो रामेछापभरिको म हाकिम भनेर हिँड्नु भएको थियो। जब उहाँ कस्टडीमा पुगिसकेपछि त उहाँको त छुटिहाल्यो नि, अब त गइहाल्यो नि।
दुई चार चोट खायो होला नि, खाएन होला नि, के गर्यो होला नि?
चोट त हान्ने हिम्मत हाम्रो पुलिसको प्रशासनको मान्छेले गर्नु भएन भने, किनभने हाकिम यहाँ त सोर्स फोर्स र पैसा सबभन्दा ठुलो पैसा छ, त्यसैले गर्दा त्यतिसम्म पिटाइ चाहिँ खाएनन् होला जस्तो लाग्छ है।
जसरी नेपाल प्रहरी पनि त्यहाँ अगाडि छ, दुईजनाले अँगालो मारिरहेका, अँगालो हालेर लिइरहेका छन्, फेरि त्यहीँ कर्मचारीहरूलाई अपशब्द बोलिरहेका छन्।
हजुर हजुर हजुर,
उनीमा के नैतिकता नभएको अथवा त्यो रक्सी मदिराले चाहिँ उनको होसै उडाइदिएको कि के हो?
होसै गुम भएर रक्सी एक त हाकिम जस्तो आफू ठुलो पदमा बसेपछि त्यस्तो मदिरा सेवनै गर्नु हुँदैन, गरे पनि आफ्नो सीमित मात्रामा बसेर कोठाभित्र बसिरहनु पर्ने। तर उहाँ त छोड्या साँडे जसरी ढुनमुन्निँदै आएर त्यहाँ मान्छेहरूलाई गाली गरिरहनु भएको छ, त्यस्ता त्यस्ता अपशब्द बोल्नु भएको छ। त्यो हाकिमले बोल्ने शब्द हो त्यो एउटा कर्मचारीलाई, किन कर्मचारी भन्दैमा सानो व्यक्ति हो र त्यसरी हेपेर बोल्न पाइन्छ? आफू ठुलो भयो भन्दैमा पैसा र पदको पावर हो सर यो। रक्सीको ले उन्मुतेर होइन कि उहाँलाई पैसा र पावरको बढी चढेको हो सर त्यो।
ओके, तपाईँले भन्दाखेरि अधिकांश पछिल्लो समय चाहिँ सरकारी कर्मचारीहरू अथवा यस्तै ठुल्ठुला हाकिमहरू चाहिँ कतै बलात्कारको केसमा फस्ने, कतै मदिरा, कसै अन्य लुटपाट धन्दा।
हजुर, फसे होइन नि सर, उनीहरूलाई रोजी छोडी केटी चाहिने, रक्सी मासु चाहिने। अब के असार मसान्त सिद्धिँदैछ, उहाँलाई कसैले खान बोलाउनु होला, असार मसान्तको काम पनि भएको, त्यही भएर उहाँले टन्न खानुभयो नेपाली जनताको रगत पसिनाको ट्याक्स, त्यसपछि बबन्डल मचाउनु भयो। के भयो र यहाँ त केही गर्नै पर्दैन सर, पैसा र पावर भएपछि जे पनि गरिदिन पाइँदो रहेछ भने छताछुल्ल भयो। हाम्रो सरकारै कमजोर भएको हो, यो सरकारलाई बलियो बनाउनु पर्यो। त्यही भएर अब हामीले चाहिँ सरकारलाई घचघच्याउने बेला आयो सर। अब
हेर्नुहोस् त, त्यो भिडियो हेर्दाखेरि नि एकदम लाज मर्दो छ।
लाजको मर्नु, लाजको मर्नु, हाकिम जस्तो मान्छे जाँड खाएर यसरी छोडे साँडे जसरी आएको देख्दा त कति लाज मर्नु।
फेरि नेपाल प्रहरी पनि कति कायर हो कि के भनौँ, अथवा अरूलाई भए त सामान्य व्यक्तिलाई भए त क्र्याप ज्याप पारेर हतकडी लगाएर पुलिसको भ्यानमा लिन्थ्यो, तर हेर्नुहोस् त सरकारी गाडीमा आनन्दसँग हालेको छ।
हजुर हजुर, त्यही त भन्दैछु नि सर, पद र पावरको यो खेल हो सबै क्या। पैसा पद पावर भएपछि नि सर यहाँ कसैले केही गर, जसलाई जे गर्दै पनि छुट छ हाम्रो देशमा। एउटा पशुपति के भाइले गीत गाउनु भएको थियो नि, लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अन्त देशमा छुट छैन, हाम्रै नेपालमा छ छुट भने जस्तै यहाँ चाहिँ लुट्न र कमाउ धन्दा र पैसा र पावर भएपछि जे पनि हुन्छ।
लुट्न सके लुट। यस्ता हाकिमहरूको जागिर चाहिँ चयन गर्नुपर्छ या पर्दैन कि?
एकदम नै पर्छ सर, किनभने अर्का छोरी लगेर अफिसमै बलात्कार, बलात्कार नै होइन मोज मस्ती गर्ने, बलात्कार त भन्नै मिलेन नि, मोज मस्ती गर्ने अनि रक्सीमा मातिने, दुनियाँलाई दस्तरी भन्ने, यस्ता व्यक्तिलाई निलम्बन गर्न नसकेर भोलिदेखि एक दुईजनालाई निलम्बन गर्ने हो भने नि सर, भोलिदेखि कुनै पनि हाकिम भनाउँदाहरूले रक्सी खाएर केटी लिएर सरकारी अफिसमा जाँदैनन्।
हेर्नुहोस् त कस्तो हरिबुझक छ, हेर्दा हेर्दा पनि बिचरा नेपाल प्रहरीको कामै जोडियालाई डोर्याउने जस्तो।
अब बाध्य छन् बिचराहरू, नगरौँ भने त्यसरी बबन्डल गरेछ, दस्तरी कुरा गरेछ, गरौँ भनेदेखि हाकिम साहबले भोलि जाहिर खाइदिन्छन् भन्ने पनि डर छ। बिचरा हाम्रा पुलिस दाजुभाइहरू सानो पदमा हुनुहुन्छ, डरै डरमा बाँच्नु भएको छ। त्यसैले गर्दा गृह मन्त्रीज्यू रवि लामिछानेज्यू, तपाईँसँग आश गरेको व्यक्ति हुनुहुन्छ, तपाईँले यस्ता व्यक्तिलाई निलम्बन गरेर हाम्रो पुलिस प्रशासनलाई मजबुत बनाउनुहोस् र यस्ता व्यक्तिलाई उहाँले कठालो समात्न सक्ने समात्न बनाउनुहोस्।
जलाधारका हाकिम अलिक जल धेरै खाएको के हो त?
हजुर, जल खाए त राम्रो हुन्थ्यो सर, तर जलसँगै अर्को थोक मिसाएर खानु पऱ्यो, यस्तो बवन्डर मच्चे नि
एउटा हाकिम जस्तो मान्छेले अलिकति आफ्नो नैतिकतामा रहनुपर्छ या पर्दैन, उनलाई त्यो पनि होस् नभएको।
सर। अब रक्सी खाएपछि म जस्तो मै राजा, यो मन्त्रालयको राजा नै मै जस्तो देख्नुभयो होला, तर त्यति निच गिरेर आफूले आफूलाई गिराएर हाकिम जस्तो मान्छेले त्यसो गर्नुहुन्छ भने कर्मचारीले उहाँलाई कसले टेर्छ त सर? पैसा र पावर देखाउन पाइँदैन। कुनै पनि पदमा बसिसकेपछि नि आफ्नो मर्यादामा बस्न सिक्नुपर्छ यदि हाकिम भइसकेपछि।
उनलाई त गाडीको व्यवस्था हुन्छ, एउटा पर्सनल गाडी दिएको अवस्था छ, या ड्राइभर होला, अनेक व्यवस्थाहरू होला, तर त्यहाँ चाहिँ उनलाई चाहिँ जुन व्यवस्था छ अहिले पछिल्लो समय भनौँ न राज्यबाट जुन जुन सेवा सुविधा पाइरहेका छन्, अब यी सम्पूर्ण सेवा सुविधाबाट उनलाई बर्खास्त गरिनुपर्छ या पर्दैन?
हजुर हजुर हजुर,
उनको जागिरी पनि अब भनौँ न खारेज हुनुपर्छ या पर्दैन?
एकदम नै पर्यो। अब त्यसरी अब एउटा हाकिम जस्तो मान्छेले जाँड खाएर त्यस्तो बवन्डर मचाएर त्यस्ता अपशब्दहरू प्रयोग गरिन्छ भनेदेखि त्यस्ता मान्छेलाई निलम्बन गर्ने हो भने नि सर अर्को हाकिमहरूले यस्ता रक्सी खाएर केटी लाँदैनन्। त्यसैले गर्दा नि यस्ता व्यक्तिलाई निलम्बन गर्नुपर्छ, सेवा सुविधाबाट वञ्चित गर्ने त भोलिदेखि सबै सप्रेर आइहाल्छन्, ओहो मैले गरेँ भने म पनि पर्छु भन्ने एउटा उदाहरण हुन्छ। त्यसैले चाहिँ मैले सम्बन्धित निकायलाई चाहिँ यसमा ध्यान पुगोस् भन्ने मेरो आग्रह छ।
अब भित्र लगिसके पछाडि अब ऊ हाकिम जस्तो मान्छेलाई अब कुटपिट गर्ने, अलिकति यातना दिने त पक्का पनि काम भएन होला।
हजुर, एकदम नै हुँदैन। हजुर, डर छ नि त सर, आफ्नो जागिरकै डर छ, बिचराहरूले के कुट्नु, फेरि जाँड खाएको मान्छेलाई कुटेर केही उपलब्धि छ र? जब जाँड छोडिसकेपछि पो उसलाई सजाय दिने हो त, जाँड खा व्यक्तिलाई त एउटा बेहोसी पारालाई त के सजाय दिने?
अहिले यति बेला जाँच छोडिसकेको होला उनलाई, उनको चाहिँ उनलाई के भन्न चाहनुहुन्छ ती हाकिमलाई?
हजुर हजुर, अब त्यस्ता व्यक्तिलाई त अब सम्बन्धित निकायले चाहिँ त्यसमा विचार गर्नै पर्छ, किनभने भोलि जाँड खाएर त्यस्तो अपशब्द नबोल्नुन्, कर्मचारीलाई त्यति नहेपुन्, जाँड खाएर त्यस्तो छरपष्ट नबनुन्, त्यस्ता व्यक्तिलाई हो भने चाहिँ सजाय चाहिँ दिनै पर्छ सर। सजाय दियो भने भोलिदेखि त्यस्ता हाकिम फेरि अर्को आउँदैनन्।
उनले त एकचोटि सोच्यो होला नि, त्यो मदिराले लट्ठ भएका व्यक्ति रक्सीले छोड्यो भने त म कहाँ आएछु भन्ने पनि भयो होला नि त उनलाई।
त्यो त लाज त अब एउटा इज्जत छ भने त लाज त पक्कै पनि लाग्छ, कुन धुनमा खाएँ भन्ने त्यो त गिल्टी फिल त अवश्य होला, तर गिल्टी फिल भयो भन्दैमा जे अपशब्द बोल्दै रक्सी खाँदै हाकिम मान्छे हिँड्न चाहिँ पाइँदैन।
ओके दिदी, हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा चाहिँ यस्ता हाकिमहरू धेरै छन् पछिल्लो समय, कसैले के के काण्ड मच्याउँछन्, कसैले के गर्छन्, तर अब यस्ता हाकिमहरूलाई चाहिँ के मेसेज दिन चाहनुहुन्छ तपाईँ?
हजुर हजुर, म त जति सक्दो सम्बन्धित निकायलाई के भन्छु भने यस्तालाई कारवाही गरौँ र भोलिदेखि यस्ता हाकिम फेरि जाँड खाएर केटी लगेर अफिसकै प्राङ्गणभित्र बवन्डल नमच्याउन् भन्ने मेरो आग्रह छ सर। किनभने हामी नेपाली जनताको रगत र पसिनाको ट्याक्सको तलब खानुभएको हो नि त उहाँहरूले थोडी कसैले दिएको पैसा खानुभयो र हाम्रो रगत र पसिना हामी चाहिँ दुःख गरेर ट्याक्स बुझाउने, उहाँहरू चाहिँ यसरी मोजमस्ती गर्नुहुन्छ भने यो गलत हो। नेपाली जनताको ट्याक्स पसिनामा यसरी रमाउन पाइँदैन।
हस् दिदी, समय संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् सर।